साउन्ड स्क्रिन सेयर भइरहेछ, म्यासेज गर्नु है त। ह्याप्पी बर्थडे भन्नुभएको छ, thank you, thank you है सबैजनालाई। साउन्ड स्क्रिन सेयर भएको छ? छ सर भन्नुभएको छ है। ल सुरु गरौँ। धेरैजना जोइन गर्नुभएको छ, 100जनाभन्दा बढी चाहिँ यसले लिँदैन होला, 100जना मात्रै लिँदो रहेछ है। छुटेकोले रेकर्डेड भिडियो हेर्नुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ हामी नेप्से के होला भनेर त्यहाँबाट सुरु गरौँ, किनभने नेप्से के होला भन्ने सबैको क्वेसन होला। नेप्से के गरिरहेको थियो त भन्दाखेरि यो एउटा हाम्रो सपोर्ट हो, यसलाई हामीले अर्डर ब्लक भन्छौँ, त्यो हामी पछि पढ्छौँ है। अर्डर ब्लक भने के हो भन्ने कुरा पढ्छौँ। Last selling candle before impulsive of order block unmitigated कन्डिसनमा बढी पावरफुल हुन्छ, त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ है। यो अनमिटिगेटेड अर्डर ब्लक थियो, यो एरियाबाट मार्केट फर्क्यो। यो अर्डर ब्लक भनेको डिमान्ड जोन हो, डिमान्ड जोनभन्दा तल गयो क्यान्डलले ब्रेक गर्न सकेको थिएन, यो एरियामा सेल साइड लिक्विडिटी लिएको हो भन्छौँ हामीले। अनि सेल साइड लिक्विडिटी लिइसकेपछि एउटा इन्ट्री चाहिँ हाम्रो यहाँ हुन्छ सेल साइड लिइसकेपछि, र अर्को इन्ट्री चाहिँ हाम्रो यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा अथवा हामीसँग यो एरियामा फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्याप, फेयर भ्यालु ग्याप भन्छौँ हामीले यसलाई, फेयर भ्यालु ग्यापमा अर्को इन्ट्री हुन्छ है। एउटा इन्ट्री चाहिँ हाम्रो यहाँ सेल साइड लिक्विडिटी लिइसकेपछि हुन्छ 2469, 2471तिर, र अर्को इन्ट्री चाहिँ हाम्रो यो एरियामा हुन्छ 2530को आसपासमा हाम्रो अर्को इन्ट्री हुन्छ है। मार्केट बढिरहेको थियो, बढ्दै जाँदाखेरि सप्लाई जोनहरूमा माथिको लिक्विडिटी लिन्छ भने पुरै अलिकति करेक्सनको चान्सेस हुन्छ। यो एरियामा यो सप्लाई जोनको माथिको लिक्विडिटी लिँदियो, त्यसपछि करेक्सनको चान्सेस भयो है। यो सप्लाई जोन, यो हाम्रो सप्लाई जोन हो, demand zone, supply zone, support, resistance, trend line, candle हामीले सबै जिरो लेभलदेखि नै पढ्छौँ। दुई दिन चाहिँ हाम्रो डेमो क्लास हुन्छ, दुई दिन चाहिँ मैले नेप्सेको कुराकानी र हजुरहरूलाई के के सिक्छौँ त्यसको बारेमा भन्छु। अनि पर्सिदेखि चाहिँ हामी चार्ट कसरी खोल्ने र यो क्यान्डल भने के हो, भोल्युम भने के हो, सबै कुरा म पर्सिदेखि हजुरहरूलाई सिकाउँछु है। अब यो एरियामा मार्केट अहिले पोजिटिभै छ है, हामी अप ट्रेन्डमै छौँ। यो च्यानलमा मार्केट चलिरहेछ, माथि जाँदै गर्दाखेरि माथिको लिक्विडिटी लिन्छ भने मार्केट केही करेक्सनको चान्सेस हुन्छ। यो एरियामा पनि हाम्रो सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको थियो, त्यसपछि करेक्सन भयो। अब मार्केट घटेर तल आइसकेपछि यो मैले चानेको च्यानलमा चलिरहेछ, यो ब्लू लाइनको च्यानलमा चलिरहेछ, डटवाला ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनमा मार्केट चलिरहेको थियो। यो एउटा सपोर्ट, यो अर्को सपोर्ट, यो सपोर्टबाट मार्केट फर्किनु पर्ने थियो, तर यो सपोर्टबाट मार्केट फर्केन। सपोर्ट ब्रेक गरिसकेपछि के हुन्छ त भन्दाखेरि मार्केटमा बायर हुन्छन्, सेलर हुन्छन् है। बायर त बायर हुन्, मार्केटमा 60% चाहिँ स्मार्ट मनी इन्स्टिट्युसनल भन्छौँ हामीले हुन्छन् र 40% रिटेलर। त्यो भनेको हामी हो। स्मार्ट मनी भनेको जोसँग अरबौँको फन्ड छ र मार्केटलाई ड्राइभ गर्न सक्छन् भने तिनीहरूलाई हामीले स्मार्ट मनी इन्स्टिट्युसनल भन्छौँ, बिग मनी भन्छौँ है। बिग मनीले नै हो मार्केटलाई ड्राइभ गर्ने, मार्केट घटाउनु छ बढाउनु छ भने तिनीहरूले नै गर्छ। हामीले टेक्निकल एनालाइसिस पढिसकेपछि के गर्न सक्छौँ त भन्दा तिनीहरूलाई फलो गर्ने है। तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्छौँ, तिनीहरू एक्जिट भएको एरियामा हामी सँगै एक्जिट गर्छौँ। ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग के छ त? हामीसँग केही छैन। हामीसँग चार्ट छ, चार्ट र भोल्युममा तिनीहरूले किनिरहेको छन् भने हामी चार्ट र भोल्युमको आधारमा थाहा पाउँछौँ, तिनीहरूले बेचिरहेछन् भने हामीले चार्ट र भोल्युमको आधारमा थाहा पाउँछौँ। जहिले पनि मार्केट एउटै रेन्जमा साइडवेज बसिरहेको छ भने त्यो एरियामा एक्कासी बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम हुँदैन है, त्यो इन्स्टिट्युसनल स्मार्ट मनीहरूको भोल्युम हुन्छ। हामीले भोल्युमको आधारमा स्मार्ट मनी इन्ट्री गरेका छन् कि छैनन् भन्ने कुरा थाहा पाउँछौँ। जहिले पनि बिग मनी स्मार्ट मनीहरू इन्ट्री गर्दाखेरि बिग भोल्युमका साथ इन्ट्री गर्छन् है। पार्टिकुलर स्टकमै हेर्न सक्छौँ हामीले, त्यति धेरै ट्रेडरहरूले नेप्से नै हेर्नु पर्दैन, सेक्टर र स्टकलाई फोकस गर्ने है। अब मार्केटमा यो एरियामा के गर्यो त भन्दाखेरि 2630 हाम्रो सपोर्ट पनि थियो, यो सपोर्ट हो, 2630 भन्दा पनि तल गयो। यो एरियामा जहिले पनि बिग मनीले सेयर किन्दाखेरि ब्याड न्युजमा चाहिँ किन्ने गर्छ है। ब्याड न्युजमा रिटेलरहरूले बेच्छ, किनभने मार्केट अझै तल जान्छ भनेर रिटेलरहरूले बेचिरहेको हुन्छ। ब्याड न्युजमा त्यो एरियामा स्मार्ट मनीले बल्क क्वान्टिटीमा कित्ता किन्न पाउँछ, रिटेलरले बेचेको कित्ता किन्न पाउँछ र त्यो कित्ता खाएर मार्केट माथि जान्छ। यो एरियामा जुन दिन मार्केट यो एरियामा घट्यो नि, यो सपोर्ट ब्रेक गरेर घट्यो, त्यो दिन शनिबार चाहिँ के न्युज आएको थियो त भन्दाखेरि इरान इजरायलको युद्ध चलिरहेको थियो, अमेरिकाले इरानमा हानिरहेको थियो। त्यो युद्धको असरले मार्केट अब क्र्यास हुन्छ, तलै जान्छ भनेर रिटेलरहरूले बेचे यो रातो क्यान्डलमा।
रातो क्यान्डल, यो सपोर्टभन्दा तलको दुईवटा रातो क्यान्डलमा रिटेलरहरूले बेचे। त्यसपछि के गर्यो त? यो एरियामा सबै किता स्मार्ट मनीले खाइदियो। यो न्युज केही पनि होइन, मार्केटमा राजनीति सिनारियो, नेपालको राजनीति सिनारियो पोजिटिभ हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पार्टी हुन्छ, सरकारमा जान्छ र डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्छन् भन्ने त्यो कुरा लगभग लगभग मार्केटलाई पहिल्यै थाहा थियो है। दुई तिहाई नै लगभग लगभग ल्याउँछ भन्ने चाहिँ थाहा थिएन। पहिलो पार्टी हुन्छ र दुईवटा पार्टी मिलेर सरकार बनाउँछन् भन्ने कुरा मार्केटले पहिल्यै थाहा पाएको थियो। यो एरियामा के गर्यो त? सपोर्टलाई ब्रेकडाउन गर्यो, लिक्विडिटी लिदियो, त्यसपछि मार्केट बढ्यो है। जहिले पनि मार्केट बढ्दा डिमान्ड जोनमा लिक्विडिटी लिनु भनेको रिटेलरको कित्ता खोज्ने, त्यसपछि मार्केटमा उछाल आउने गर्छ। र सप्लाई जोनमा के हुन्छ त भन्दा हाम्रो यो एउटा सप्लाई जोन, यो एउटा सप्लाई जोन है। Supply zone, demand zone identify गर्न हामीले सिक्छौँ। हामीले एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हजुरहरूले ल्यापटप, माउस, कपी, पेन लिएर एकदम ध्यान दिएर पर्सिदेखि चाहिँ क्लास जोइन गर्नु होला है। सप्लाई जोनहरू मैले यो लगाएको माथिको ब्लू लाइन सप्लाई जोन है। यो एरियामा सप्लाई जोनभन्दा माथि गयो है, सप्लाई जोनभन्दा माथि गयो तर क्लोजिङ सस्टेन हुन सकेन है। यो एरियामा जहिले पनि हामीले तलको, यो तलको सबै भोल्युमहरू है, नयाँ एकदम नयाँ बिगिनरहरू हुनुहुन्छ भने पर्सिदेखि बुझ्नुहुन्छ। आज अलिकति गाह्रो होला है, आज मैले अलिकति एडभान्स कुरा गरिरहेको छु। पर्सिदेखि चाहिँ म हजुरलाई चार्ट खोल्ने कसरीदेखि लिएर ट्रेडरहरूको माइन्डसेट कस्तो हुनुपर्छ, इन्भेस्टरहरूले कुन तरिकाले इन्भेस्टमेन्ट गर्ने, त्यो सबै कुरा डिटेलमा सिकाउँछु है। यो एरियामा के भयो त भन्दाखेरि मार्केटमा यो एरियामा नर्मल भोल्युम आइरहेको थियो। कति आइरहेको थियो? त्यो भोल्युम चाहिँ यहाँ देखाउँछ है, भोल्युम भनेर यहाँ छ। यहाँनिर हामीले जुन यो प्रत्येक क्यान्डलहरू छ नि, यो प्रत्येक क्यान्डलहरू एक दिनको क्यान्डल हो है। यो हरियो क्यान्डल जस्तै यो हरियो क्यान्डल आजको क्यान्डल हो, यो रातो क्यान्डल हिजोको क्यान्डल हो, यो रातो क्यान्डल अस्तिको हो, यो मार्केट चुनावपछिको मार्केट खुल्दाखेरि 6%ले बढेको क्यान्डल हो। यो प्रत्येक दिनको है। म यहाँ डेली चार्टमा छु, यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ, टाइमहरू चेन्ज गर्न सक्छौँ, daily, weekly, monthly, 1 H, 30 minute, 15 minute, सबै टाइमहरू हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। यतापट्टिको सबै चाहिँ हामीलाई चाहिने के हो त? एनालाइसिस गर्न चाहिने टुल्सहरू हो। यहाँ चाहिँ हामीले इन्डिकेटरहरू युज गर्न सक्छौँ। इन्डिकेटर अलिकति ल्यागिङ हुन्छ, सुरु सुरुमा बिगिनर हुनुहुन्छ भने इन्डिकेटरको हेल्प लिन सक्नुहुन्छ बाई सेलको लागि, नै भने पछि पछि हामीले ट्रेडिङ लिइसकेपछि हामीलाई मोमेन्टम इन्डिकेटर, भोलाटिलिटी इन्डिकेटर, ट्रेन्डको लागि इन्डिकेटर, 3-4वटा इन्डिकेटर हेर्न सक्नुहुन्छ। हामीले खासै इन्डिकेटर नहेर्दा पनि हुन्छ। एसएमसीमै मास्टर गर्नुभयो भने चाहिँ हजुरहरूलाई कुनै पनि इन्डिकेटर चाहिँदैन है। यो सप्लाई जोन, सप्लाई जोनभन्दा माथि गयो तर सस्टेन गर्न सकेन। यो एरियामा बिग भोल्युम है। यो एरियामा बेच्ने चाहिँ को त? यो चाहिँ बिग भोल्युम आइरहेको छ। यो एरियामा कति भोल्युम आयो त भन्दाखेरि यो एरियामा 21 अर्बको भोल्युम आयो। नर्मल भोल्युम हाम्रो कति थियो? यो एरियामा त मार्केट कारोबारै भएन, 3 मिनट मात्रै कारोबार भयो। जुन दिन मार्केट 6%ले बढ्यो त्यो दिन 3 मिनट मात्रै कारोबार भएको थियो, त्यसको भोल्युम छोडिदिउँ है। अब त्योभन्दा अगाडिको भोल्युम चाहिँ 6 अर्ब, 5 अर्ब भोल्युम आइरहेको, 81 कति आयो त? 21 अर्बको आयो। यो एरियामा सेल गर्ने 21 अर्बमा 10.5 अर्बको सेल, 10.5 अर्ब बाई भएको छ है। यसमा सेल गर्ने को हो त? यहाँ किनेको, यहाँ चाहिँ स्मार्ट मनीले किने हो है, यहाँ स्मार्ट मनीले किने हो। यहाँ गएर स्मार्ट मनीले फेरि किन्दैन कि 10-15% बढिसकेपछि स्मार्ट मनीले किन्दैन। यो एरियामा गएर स्मार्ट मनीले बेच्या हो है। यो एरियामा स्मार्ट मनीले बेच्या हो, माथिको लिक्विडिटी ल्याएछ। हामी ग्रुपमा हुनुहुन्थ्यो भने मैले 11 बजे 3 मिनटमै प्रफिट बुक गर्नु होला भनेर भनेको थिएँ हजुरहरूलाई, प्रफिट बुक पनि गर्नुभयो होला। यो एरियामा माथिको लिक्विडिटी लिएर सप्लाई जोनमा बिग भोल्युम आइदियो है। यस्तो केसमा कहिलेकाहीँ कन्फ्युजन भइदियो भने चाहिँ हाई क्याप सेक्टर चलिरहेको हुन्छ नि, सप्लाई जोन ब्रेक गर्दाखेरि हाई क्याप सेक्टर चलिरहेको हुन्छ। अब हामीले हाई क्याप सेक्टरको स्टकमा के भएको थियो भनेर पनि हामी कन्फ्युजन छौँ भने है, यो एरियामा गएर हामीले के गर्न सक्छौँ त? एनटिसी हाई क्याप हो। यो एरियामा के गरेर हाम्रो सप्लाई जोन कुन हो त भन्दा एउटा सप्लाई जोन यो हो। यो सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन। High cap sector, high cap stock माथि सस्टेन गर्न सक्दैन, मिनिङ मार्केटमा एक्जिट वाहन स्मार्ट मनीहरू तिनीहरूलाई करेक्सन गरेर फेरि रिएकुमुलेसन गरेर लान्छन् भन्ने कुरा थाहा दिन्छ है। हामीले कहिलेकाहीँ हाई क्याप सेक्टर अथवा टप गेनरमा आइरहेको हाई क्याप स्टकहरू के भइरहेछ भनेर हामीले त्यहाँबाट पनि थाहा पाउन सक्छौँ। अब मार्केट के हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा पाउँछौँ है। यो एरियामा सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो, माथिको लिक्विडिटी लिनु, मार्केटमा केही करेक्सनको चान्सेस भयो। हामीसँग यो एरियामा के छ त भन्दाखेरि फेयर भ्यालु ग्याप भन्छौँ है। First candle, second candle, third candle, तिनवटा क्यान्डल हुन्छ। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो। फर्स्ट क्यान्डल भने यो, सेकेन्ड क्यान्डल भने यो, थर्ड क्यान्डल भने यो। यो बिचको ग्याप छ भने चाहिँ मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ भन्छौँ है। First candle, second candle, third candle, तिनवटा क्यान्डलमा हामीले माथिको क्यान्डल, थर्ड क्यान्डल चाहिँ कन्सोलिडेसन टाइपको क्यान्डल बनाएको छ भने चाहिँ फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरेरै जान्छ।
Third candle strong bullish candle बनाएको छ भने चाहिँ त्यो फेयर भ्यालु ग्यापलाई मिटिगेटेड नगरिकन गएर माथि गएर फेरि आएर मिटिगेटेड गरेर जान सक्ने चान्सेस हुन्छ। तर यो नर्मल कारोबार भएको भए चाहिँ यही एरियाबाट मार्केट गइदिन्थ्यो। तर यो चाहिँ के हो त भन्दाखेरि न्युजले गर्दाखेरि पोजिटिभ भएको 6%ले बढेको मार्केट हो। त्यही भएर चाहिँ मार्केटले ग्यापलाई फुलफिल गरेर जान सक्ने सिनारी भयो एउटा यही 2800को आसपासबाट जान सक्ने चान्सेस भयो। भोलिका दिनमा आज डोजी टाइपको क्यान्डल बनाएको छ, आजको क्यान्डलको हाई भनेको 2839 भन्दा माथि मार्केट भोलिको मार्केट सस्टेन हुन्छ भने चाहिँ मार्केटमा हामीले 2950देखि लगभग लगभग 3000देखि 3000 यो हाईसम्म है, 3000देखि 3030सम्मको हामीले एउटा टार्गेट राख्न सक्छौँ। 3000 ब्रेक गरेर जाला नजाला भनेर अहिले नै मार्केटलाई प्रेडिक्सन गर्दा मिल्दैन। हामीले टेक्निकल एनालाइसिस सिकिसकेपछि मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ है। धेरैले प्रेडिक्ट गर्नुहुन्छ, प्रेडिक्सन मिल्दैन है। टेक्निकल एनालाइसिस भनेको के हो त भन्दाखेरि टेक्निक युज गरेर मार्केटलाई एनालाइज गर्नु हो। ब्याक डाटा, ब्याकमा के भएको थियो र अब चाहिँ के हुन सक्ला त भनेर पछाडिको डाटा हेरेर हामीले अगाडि के हुन सक्ला त भनेर हामीले अलिकति हेर्न सक्छौँ है। यो सप्लाई जोन ब्रेक गर्दै गर्दाखेरि हामीलाई टर्नओभर चाहिन्छ है। 30-35 अर्ब प्लसको टर्नओभर आउँछ र 3050 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ हामीले 3200 अल टाइम हाईसम्मको टार्गेट राख्न सक्छौँ। अहिले मार्केट बढ्दै गर्दाखेरि 3000देखि 3050 स्ट्रङ सप्लाई जोन हुन्छ, तर 3200 भन्दा पनि स्ट्रङ सप्लाई जोन चाहिँ 3000 हुन्छ। किन हुन्छ त भन्दाखेरि 3000मा धेरै रिटेलरहरू, धेरै मान्छेहरू 3000मा फसेको छन्, दिक्क भएको छन् र 3000 पुग्ला, कहिले 3000 पुग्ला र बेचेर भागौँला भनेर बसिरहेका छन्। त्यो एरियामा चाहिँ मार्केटमा सप्लाई आउन सक्ने चान्सेस हुन्छ र त्यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन हुन्छ, 30-35 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामीले 3200 अल टाइम हाईसम्मको टार्गेट राख्न सक्छौँ। त्योभन्दा माथि जान सक्ने चान्सेस पनि हुन्छ। 3000 चाहिँ सबैभन्दा स्ट्रङ सप्लाई जोन हुन्छ है। मार्केटमा सिनेरियो राम्रो छ, मार्केटमा घट्छ भने पनि बाइङ अपर्च्युनिटी हो, धेरै घट्दैन। 2720देखि 2728 अथवा 2750सम्म आउँछ भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला, बढ्छ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला है। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो यहाँसम्म? म्यासेज गर्नु त। र अब हामीले टेक्निकल एनालाइसिस सिकिसकेपछि हामीले के के मिस्टेक गरिरहेको हुन्छौँ त भन्दाखेरि जस्तै मार्केटमा नेपालको मार्केट सिजनल पनि हुन्छ है। 2 वर्षमा 20% टाइम चाहिँ मार्केट पोजिटिभ भइरहेको हुन्छ, बढिरहेको हुन्छ है। 80% टाइम चाहिँ मार्केट साइडवेज अथवा करेक्सन भइरहेको हुन्छ। अब हामी सप्लाई जोनतिर स्मार्ट मनी निस्किया छ, बिग मनी निस्किया छ भन्ने कुरा थाहा पाउँछौँ, त्यो एरियामा हामीले प्रफिट भएको बुक गर्छौँ। अब के हुन्छ त भन्दाखेरि प्रफिट बुक गरिसकेपछि त्यो एरियामा यति धेरै गुड न्युजहरू आइरहेको हुन्छ, मार्केट अब 3200 ब्रेक गर्छ, 4000 पुग्छ, 5000 पुग्छ, मिडियाहरू सबै पोजिटिभ हुन्छ, ग्रुपहरू सबै पोजिटिभ हुन्छ, त्यो एरियामा स्मार्ट मनीले अपर्च्युनिटी हेरिरहेको हुन्छ र हामीले त्यो एरियामा स्मार्ट मनी निस्किया छ भन्ने कुरा थाहा पाइसकेपछि बेचिसकेका पनि हुन्छौँ सेयर। बेचिसकेपछि मार्केटमा राम्रो करेक्सन हुन्छ, त्यसपछि बल्ल मार्केट माथि जान्छ। बेचेका छौँ भने हामीसँग के हुन्छ त भन्दाखेरि कोल्याट्रल हुन्छ, हात चिलाउँछ, हामीले तुरुन्तै सेयर किनिदिन्छौँ। त्यो के हुन्छ त ओभर ट्रेडिङ हुन्छ है। ओभर ट्रेडिङ कमाएको पनि हामीले सबै गुमाउँछौँ र क्यापिटल हाम्रो आफ्नो क्यापिटल पनि गुमाउँछौँ। त्यही भएर मार्केट सप्लाई जोनमा प्रफिट बुक गरेका छौँ, आरएसआईहरूमा डाइभर्जेन्स देखिएको छ, हामीलाई सबै थाहा हुन्छ है। क्यान्डलले थाहा दिन्छ, भोल्युमले थाहा दिन्छ, आरएसआई भोलाटिलिटी डाइभर्जेन्स, बोलिन्जर ब्यान्डको volatility divergence, RSI momentum divergence, AD, OBB, एमएफआईहरूले clear देखाइदिन्छ कि यो एरियामा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा देखाइदिन्छ, डाइभर्जेन्सहरूले देखाइदिन्छ। त्यो एरियामा हामी निस्किन्छौँ। त्यो कुरा म बिस्तारै पढाउँदै जान्छु है, एक महिनासम्म हामीले मजाले सिक्छौँ। त्यो देखिसकेपछि हामीले प्रफिट भएको बुक गऱ्यौँ भने पनि हाम्रो तुरुन्तै हात चिलाइहाल्छ अनि यो एरियामा नै किनिदिन्छौँ कि यो सप्लाई जोन माथिको लिक्विडिटी ल्याएको छ, बाई साइड लिक्विडिटी लिएको भन्छौँ, यो एरियामा हामी निस्किनुपर्छ भन्ने हामी कुरा पछि हामीले पढ्दै जान्छौँ। यो एरियामा निस्किसकेपछि अब मार्केट घट्दैन भन्ने यो एरियामा न्युजको पछि लाग्छौँ, हल्लाको पछि लाग्छौँ र फेरि हामीले यो एरियामा सेयर किनिदिन्छौँ। त्यसपछि मार्केट यत्रो करेक्सन भयो, यो एरियामा हामी पछुताउनु बाहेक केही विकल्प छैन। मार्केटमा गरेको मिस्टेकलाई चाहिँ सरी भनेर छुट पाइँदैन है। अब चाहिँ हामीले के के पढ्छौँ भनेर त्यसको बारेमा अलिकति भन्छु म। जोइन भएको छैन है सबैजनाको। हजुरहरूको क्वेसनहरू पनि लिउँला एकछिनमा। इन्ट्रोडक्सन टु च्याप्टर्स भनेर छ, basic introduction to technical analysis, balance is the key भन्ने छ, त्यो हामी पढ्छौँ। रिडिङ चार्ट्स Charts, price action trading. Price action trading भनेको के हो त भन्दाखेरि चार्ट मात्रै हेरेर, नेकेड चार्ट मात्रै हेर्ने, अरू केही पनि हेर्नु पर्दैन। चार्ट र भोल्युम मात्रै हेरेर नोइजहरू यताउति हल्ला सबै कुरा छोडिदिने, चार्टमा सबै कुरा देखिन्छ। चार्ट हेरेर ब्याक डाटा हो है, ब्याक डाटा हेरेर अब के हुन सक्ला त भनेर हामीले प्रेडिक्सन गर्नु नै टेक्निकल एनालाइसिस हो है। टेक्निकल नेपालमा के छ त भन्दाखेरि टेक्निकल एनालाइसिस काम गर्दैन यान त्यान भनेको सुनिन्छ। त्यो टेक्निकल एनालाइसिस राम्रोसँग काम गर्छ, मजाले काम गर्छ है। नेपालमा मात्र होइन, विश्वको जुनसुकै कुनामा पनि काम गर्छ र सबैभन्दा धनी मान्छेको लिस्टमा ट्रेडरहरूको नाम छ। तिनीहरूले प्योरली डेटा एनालाइसिस र टेक्निकल एनालाइसिस मात्र युज गरिरहेको हुन्छन्। डेटा एनालाइसिस है, टेक्निकल एनालाइसिस भनेको प्योरली डेटा एनालाइसिस हो, साइन्टिफिक नै हो है। अर्को इन्डिकेटर ट्रेडिङ। इन्डिकेटर ट्रेडिङ हामीले प्राइस एक्सनमा बेसिक टेक्निकल एनालाइसिसमा इन्डिकेटरको हेल्प लिन्छौँ, तर हामी एडभान्स चार्ट प्याटर्नहरू, एडभान्स स्मार्ट मनी कन्सेप्टहरूमा हामीलाई इन्डिकेटर खासै आवश्यक पर्दैन है। सुरुमा हामीले प्राइस एक्सन नबुझ्दासम्म डाइरेक्ट हामीले स्मार्ट मनी कन्सेप्टमा जम्प गर्दैनौँ, किनभने त्यो बुझ्न एकदमै गाह्रो हुन्छ। बेसिकदेखि नै हामी जिरो लेभलदेखि नै जान्छौँ है। इन्डिकेटर चार पाँचवटा इन्डिकेटर टप इन्डिकेटरहरू छ, त्यो टप इन्डिकेटर म हजुरहरूलाई सिकाउँछु है। सेटिङ्स अफ टार्गेट, टार्गेटहरू सेट गर्न सिक्छौँ है। जस्तै हामीले 2 लाख रुपियाँ लगाइरहेछौँ भने एउटा स्टकमा, जस्तै बिपिसिएलमा 2 लाख रुपियाँ लगाइरहेछौँ, हामीलाई आफ्नो पैसाले लगाइरहेछौँ कि लोनको पैसाले लगाइरहेछौँ? आफ्नै पैसाले लगाइरहेछौँ भने हामीलाई 1.5 लाखसम्म घट्दाखेरि फरक पर्छ कि पर्दैन? 1,50,000 हुँदाखेरि फरक पर्छ कि पर्दैन? बढ्दाखेरि हामीलाई 4 लाख, 3 लाख अथवा 3,50,000 अथवा 4 लाख हुनेवाला छ। रिस्क भनेको चाहिँ 50 रुपियाँको रिस्क भयो, रिवार्ड चाहिँ हाम्रो 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ भयो कि। रिस्क रिवार्ड रेसियोलाई हामीले सेटिङ्स अफ टार्गेट भन्छौँ। सेटिङ सेट गर्न सिक्छौँ हामीले। लो रिस्क हाई रिवार्ड 1:3 भनिन्छ प्राइस एक्सनमा, स्मार्ट मनी कन्सेप्टमा 1:5 भनिन्छ, त्यो स्मार्ट मनी कन्सेप्टमा भेटिन्छ है। ट्रेडिङ एन्ड इन्भेस्टिङ प्रोसिडर्स भनेर छ। जस्तै हामी सुरु सुरुमा नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने चाहिँ ट्रेडिङ प्लस इन्भेस्टिङमा सुरुमा चाहिँ हजुरले इन्भेस्टिङलाई चाहिँ अलिकति 60% चाहिँ इन्भेस्टिङको लागि, इन्भेस्टमेन्टको लागि राख्दा बेटर हुन्छ। किनभने हामीले दुईवटा स्टक किन्यौँ, एउटा चाहिँ इन्भेस्टमेन्टको लागि एनआइसिएसए किन्यौँ, अर्को चाहिँ किन्यौँ एकेजिसिएल ट्रेडको लागि। एनआइसिएसए 60% किन्यौँ, एकेजिसिएल हामीले 40% किन्यौँ। त्यो एरियामा एकेजिसिएल चाहिँ बढाइ बढाइ गर्यो, 60, 70, 80% गेन दियो। एनआइसिएसिए चाहिँ साइडवेज बसेको छ, त्यो बढेको छैन। हामीलाई थाहा हुँदैन है, एनआइसिएसिए बढ्दैन, साइडवेज बस्छ, एकेजिसिएल उडेको उडै गर्छ भन्ने कुरा हामीलाई तुरुन्तै थाहा हुँदैन, सुरु सुरुमा थाहा हुँदैन। पछि हामी टेक्निकल एनालाइसिस एक्सपर्ट भइसकेपछि थाहा पाउँछौँ, हामीले पुरै ट्रेड पनि गर्न सक्छौँ। सुरु सुरुमा चाहिँ हामीले इन्भेस्टिङ प्लस ट्रेडिङ दुइटै गर्नुपर्ने हुन्छ है। एक महिना ट्रेडिङ लिइसकेपछि हजुरले डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो 6 महिना जति भने चाहिँ हजुरले पुरै ट्रेड मात्रै गर्न पनि सक्नुहुन्छ। सुरु सुरुमा चाहिँ इन्भेस्टिङ प्लस ट्रेडिङ दुइटै गर्नु होला, किनभने बाई चान्स मार्केट क्र्यास भइदियो भने चाहिँ हामीलाई इन्भेस्टिङवाला स्टकले बचाउँछ है। त्यसले के गर्छ त, बोनस दिन्छ, क्यास डिभिडेन्ड दिन्छ, पावर अफ कम्पाउन्डिङ हुन्छ। त्यो तरिकाले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि इन्भेस्टिङवाला स्टकले बचाउँछ। 60% चाहिँ मार्केट अहिले एक्सट्रिम डिमान्ड जोनमा छ है, धेरै स्टकहरू डिमान्ड जोनमा छ। अहिले इन्भेस्टिङको लागि पनि गर्न मिल्छ, इन्भेस्टमेन्टमा गर्न पनि मिल्छ। तर 3200 अल टाइम हाई ब्रेक गरेर गइसकेपछि हामीले ओन्ली ट्रेड मात्रै गर्न मिल्छ, इन्भेस्टमेन्ट गर्न मिल्दैन। टाइट स्टपलाई त राख्ने, ट्रेड गर्ने 3200 भन्दा माथि गइसकेपछि अहिले मार्केटमा ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि हेर्न मिल्छ है। Entry, exit and stop loss, हामीले क्यान्डलको आधारमा स्टप लस सेट गर्छौँ। इन्स्टिट्युसनल क्यान्डल भन्छौँ, स्मार्ट मनी इन्ट्री भएको एउटा सिङ्गल क्यान्डल हुन्छ, त्यो एरिया हामीले थाहा पाउँछौँ। त्यो क्यान्डलभन्दा तल नजाँदासम्म हामी होल्ड गर्छौँ। स्मार्ट मनी आफू इन्ट्री भएको छ भने चाहिँ त्यो एरियामा बल्क क्वान्टिटीमा इन्ट्री गरेको हुन्छ है। 2 लाख कित्ता, 3 लाख कित्ता, 5 लाख, 10 लाख, 20 लाख कित्ता इन्ट्री गरेको हुन्छ। हाम्रो कति हुन्छ, 2-4 हजार, 5-7 हजार कित्ता हुन्छ, तिनीहरूको लाखौँ कित्ताहरू हुन्छ। सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने तिनीहरूको बिजनेस हो। हामीले technical analysis, smart money concept, price action सिकिसकेपछि तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्ने, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्ने के हो त हाम्रो स्ट्राटेजी है। अब यो एरियामा हामीले सुरुमा 2देखि 5% बिलो क्लोज भयो भने चाहिँ निस्किने, प्रफिट भयो भने चाहिँ 15देखि 20 अथवा 30देखि 50% भन्दा माथि गयो र हाम्रो स्ट्राटेजीहरूले सेल दियो भने निस्किने, त्यो तरिकाले रिस्क रिवार्ड सेटअप गर्छौँ। इन्ट्री, एक्जिट, स्टप लस त्यो हामीले म बिस्तारै सिकाउँदै जान्छु है। Summary, tools and technique, noise and wrap up भनेर छ, त्यसको बारेमा म पछि पनि भन्छु है, त्यो क्लासमै पछिदेखि भन्छु।
Basic introduction to technical analysis, balance is the key. सिक्ने पनि तरिका हुन्छ है, सिक्ने तरिका हुन्छ, त्यो म हजुरलाई क्लासमा सिकाउँछु पर्सिदेखि। Trading mindset before technical analysis. Technical analysis सिक्नुभन्दा अगाडि ट्रेडिङ माइन्डसेट कस्तो हुनु पर्यो, ट्रेड गर्नुभन्दा अगाडि ट्रेडिङ माइन्डसेट कस्तो हुनु पर्यो। जहिले पनि हामीलाई स्टक जहिले पनि बाई अपर्च्युनिटी हुँदैन है। मार्केट बढिरहेको बेलामा कहिलेकाहीँ आरएसआई 75 अथवा 90 भन्दा माथि गइरहेछ भने त्यस्तो बेलामा बाई गर्नु भएन, 60+ गइरहेछ भने मात्रै बाई गर्नु पर्यो है ट्रेडको लागि। भोलाटालिटी डाइभर्जेन्स छ कि छैन, आरएसआई डाइभर्जेन्स छ कि छैन, अप ट्रेन्डमा लागेको स्टक छ भने चाहिँ higher high higher low higher high higher low गर्दै पुल ब्याक लिँदै गइरहेको हुन्छ, पुल ब्याकमा मात्रै बाई गर्ने हो। स्मार्ट मनीले जहिले पनि अप ट्रेन्डमा गएको स्टकलाई पुल ब्याकमा मात्रै बाई गर्छ, हामीले पनि पुल ब्याकमा बाई गर्छौँ है। Up trend down trend identify गर्न सिक्छौँ। साइडवेज ट्रेन्ड हुन्छ, साइडवेज ट्रेन्डमा के गर्ने, साइडवेजमा चाहिँ पार्टिकुलर सेक्टर स्टक चलिरहेको हुन्छ, अप ट्रेन्डमा चाहिँ सबै स्टक सेक्टर चलिरहेको हुन्छ, त्यो कुरा हामीले सिक्दै जान्छौँ है। माइन्डसेट चाहिँ स्ट्रङ माइन्डसेट हुनुपर्छ है। जहिले पनि के हुन्छ त भन्दाखेरि जबसम्म मार्केटमा, सेयर मार्केटमा मैले ट्रेड गरेर नै पैसा कमाउने हो भन्ने हुटुटी छ भने चाहिँ कमाउन सकिन्छ। अब कमाए कमाइन्छ, नकमाए कमाइन्न, चलेकै छ भन्यो भने चाहिँ त्यो तरिकाले कमाइँदैन है। यहाँ लस खानको लागि चाहिँ आउने होइन, यहाँबाट जसरी पनि आफूले कमाउने नै हो भन्ने त्यो माइन्डसेट लिएर आउनुभयो भने चाहिँ कमाउनुहुन्छ। जहिले पनि स्टक मार्केटलाई अरू बिजनेसलाई जस्तै सिरियसली लिनुपर्छ है। जस्तै अब कुनै एउटा रेस्टुरेन्ट खोल्नुभयो भने, होटल खोल्नुभयो, चिया पसल खोल्नुभयो भने कस्टमर आउला भनेर कुरेर बस्नुहुन्छ, आउँछ खान्छ, खाएपछि पैसा देला नदेला भनेर कुरेर कति मेहनत गर्नुभएको हुन्छ कि गरिरहेको हुन्छौँ कि हामीले। त्यति मेहनत हामीले स्टक मार्केटलाई दिएर गऱ्यौँ भने चाहिँ फाइनेन्सियली फ्रिडम गरिदिन्छ कि। हजुरहरूले जब गर्नको लागि हामीले +2, ब्याचलर, मास्टर सबै गरिरहेको हुन्छौँ। त्यत्रो गरिसकेपछि हामीले 40, 50, 60 हजारको स्यालेरीको लागि त्यति मेहनत गरिरहेको हुन्छौँ। स्टक मार्केटमा हामीले 2-4 महिना, 6-7 महिना, 1-2 वर्ष मेहनत गऱ्यौँ भने जब गरेर जिन्दगी कमाउन नसक्ने पैसा मार्केटले 1-2 वर्षमा दिन्छ कि, फाइनेन्सियली फ्रिडम गरिदिन्छ कि मार्केटले, सिरियसली लिनुभयो भने है। बुझ्नु भएको छ होइन? स्क्रिन सेयर भएको छैन भन्नुभएको छ, स्क्रिन सेयर भएको छैन? स्क्रिन सेयर भएको छैन? बुझ्नु भएको छ? साउन्ड क्लियर छ? ट्रेडिङ स्ट्राटेजीहरू हामीले सिक्दै जान्छौँ। इन्भेस्टिङ प्लस ट्रेडिङ स्ट्राटेजी त्यो मैले भनिहालेँ। How to control emotion, इमोसनलाई control कसरी गर्ने पछि पनि भन्छु म। ट्रेडिङ प्रोसिडर्स त्यो पछि पनि भन्छु म। क्यान्डल र भोल्युमको रिलेसनसिप चाहिँ, क्यान्डल र भोल्युमलाई कसैले इन्डिकेटर भन्छन्, तर भोल्युम भनेको चाहिँ क्यान्डल र भोल्युम भनेको दुई भाइ दाजुभाइ जस्तै हो। हामीले क्यान्डल र भोल्युमलाई जहिले पनि सँगै हेर्नुपर्छ। जहिले पनि साइडवेज मार्केटमा लो भोल्युम हुन्छ, जहिले पनि साइडवेज मार्केट अथवा ट्रेन्ड लाइनहरू ब्रेक गर्छ, हाई भोल्युम आउँछ भने चाहिँ फाइनली यिनीहरूको एकुमुलेसन, स्मार्ट मनीहरूको एकुमुलेसन पुग्यो, अब मार्केट अप ट्रेन्डमा जान्छ भनेर हामीले तिनीहरूको एकुमुलेसन सकिसकेपछि हामी क्विक इन्ट्री गर्छौँ, तिनीहरूले र्याली ल्याउँछन्, त्यो र्याली नै हामीले क्याच गर्छौँ है। त्यो भोल्युमहरूको कुराकानी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। लर्निङ प्रोसेस राइट मेथड, सिक्ने पनि तरिका हुन्छ है। सिक्ने कसरी, पर्पोज के हो, उद्देश्य के हो। अब कलेज पढ्दै हुनुहुन्छ भने कलेज फी निकाल्छु भन्ने होला, अथवा जब गर्नुभएको छ भने भएको जबबाट कमाएको पैसा स्टक मार्केटमा लगाउँछु र लगानी बढाउँछु, पावर अफ कम्पाउन्डिङ टाइपले गर्छु। उद्देश्य के हो स्टक मार्केटमा हजुरहरू आउनुको उद्देश्य पैसै कमाउने हो, तर जब पनि छ साइड रूपमा लिन्छु, फुल टाइम मार्केट कमाउँछु भन्ने तरिकाले छ। उद्देश्य के हो, उद्देश्य लिएरै गर्दा बेटर हुन्छ। स्टार्ट विथ your cup empty, दिमागलाई खाली गर्नु पर्यो, कप इम्पिटी, कपलाई इम्पिटी गर्नु पर्यो। बी लाइक वाटर, भाँडोमा पानीलाई राख्यो भने पानीले उही सेप लिन्छ भने हो। पैसा कमाउन सजिलो छैन, स्टक मार्केटमा पनि छैन, कहीँ पनि पैसा कमाउन सजिलो छैन। स्टक मार्केटमा हार्ड वर्क गर्नुभयो भने चाहिँ स्टक मार्केटमा अरू बिजनेस जबले भन्दा धेरै राम्रो रिटर्न स्टक मार्केट। अरू बिजनेस गर्नको लागि हामीलाई 10, 20 लाख, 30 लाख, 50 लाख, 60 लाख, करोडभन्दा बढी चाहिन्छ। स्टक मार्केटमा हामीले 2-4 हजारदेखि 10,000, 20,000, 50,000, 1-2 लाखबाट पनि स्टार्ट गर्न सक्छौँ। पैसा कमाउन सजिलो छैन र सजिलै कमाएको पैसा टिक्दैन। जुन हार्ड वर्क गरेर कमाएको हुन्छौँ त्यो पैसा चाहिँ हाम्रो के हुन्छ त, सस्टेनेबल हुन्छ, टिक्छ है। जहिले पनि आफ्नै एनालाइसिसले इन्ट्री गर्नुभएको छ, आफ्नै एनालाइसिसले एक्जिट गर्नुभएको छ भने सबैभन्दा बेस्ट वे चाहिँ त्यही नै हुन्छ है।
Practice at your best daily 20+ chart analysis daily। हाम्रो पर्सिदेखि क्लास स्टार्ट भइसकेपछि हजुरले डेली 20+ चार्ट एनालाइसिस गर्नै पर्छ। सबै होमवर्कहरू चेक हुन्छ हजुरहरूको, प्रत्येकको होमवर्क चेक हुन्छ। गर्नु भएको छैन भने हामीले पर्सनल मेसेज गरेर पनि किन गर्नु भएन भनेर एकदम गाइड गर्छौँ र जबसम्म तपाईँहरूले सिक्नुहुन्न तबसम्म हामीले तपाईँहरूलाई गरिरहेकै हुन्छौँ है, घचघचाइरहेका हुन्छौँ, तपाईँहरूले सिक्नै पर्छ है। डिसिप्लिन is the key, सबैभन्दा इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नै पर्छ है। त्यो नहुँदासम्म हामीले के गरिरहेको हुन्छौँ त, ओभर ट्रेड गरिरहेको हुन्छौँ। पोर्टफोलियोमा 28, 30, 40, 50वटा स्टक राखिरहेको हुन्छौँ। ट्रेडरहरूसँग 4-5वटा भन्दा बढी स्टक राख्यो भने हामीले कहिलेकाहीँ मार्केट अब 5 मिनटमा सबै स्टक बेच्नुपर्ने पनि हुन्छ कि, त्यो सक्छौँ त हामीले? त्यो भएन भने चाहिँ के हुन्छ त, गोलमाल हुन्छ। एकचोटि एउटा राम्रो र्याली आयो मार्केटमा, त्यो एरियामा हामी निस्किन सकेनौँ भने मार्केट साइड करेक्सन हुन्छ, साइडवेज हुन्छ। 80% टाइम भनेको लगभग लगभग 4, 5, 6 महिना हामीलाई साइडवेज बसाएर दिक्क पारिरहेको हुन्छ कि राइट टाइममा राइट डिसिजन पनि लिन सक्नुपर्ने हुन्छ है। अर्को चाहिँ म यो पछि क्लासमै भन्छु। Trading mindset before technical analysis, remember mindset is the key। माइन्डसेटको कुराकानी म पछि पनि भन्छु। Trading, investing plus trading strategy, general strategy, investing to trading ratio, त्यो भनिहालेँ। जहिले पनि पिरामिडिङ टाइपमा इन्भेस्टिङ गर्नु पऱ्यो। पिरामिडिङ इन्ट्री गर्दा पनि पिरामिड टाइपमा भन्नाले एउटा स्टक किन्नुभयो तपाईँले 500मा, 500मा बल्कमै किन्नुभयो भने चाहिँ मार्केट घट्यो भने त फेरि हामीसँग एभरेज गर्न पैसा हुँदैन नि त। इन्भेस्टिङमा चाहिँ हामीले एभरेज पनि गर्न सक्छौँ। अलिकति हाम्रो 500 बाई जोन हो, अलिकति तल आयो 500, 450 आयो भने चाहिँ त्यो एरियामा एभरेज गर्न सक्छौँ इन्भेस्टिङमा। ट्रेडिङमा चाहिँ हामीले स्टप लसै गर्नुपर्ने हुन्छ। इन्भेस्टिङ गर्दाखेरि हामीले पिरामिड टाइपमा गर्छौँ है। मार्केट एक्सट्रिम डिमान्ड जोनमा छ भने चाहिँ अलि धेरै बल्क क्वान्टिटीमा किन्छौँ। मार्केट बढेर माथि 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 जान्छ भने पिरामिड टाइपमा एक्जिट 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 गर्दै जान्छौँ है। अब मार्केट 4000 5000 जाँदै गर्दाखेरि हामीले बल्क क्वान्टिटीमै भएभरिको सबै पैसा हाल्दैनौँ। त्यो एरियामा हामी बिस्तारै बिस्तारै निस्किँदै निस्किँदै जान्छौँ। अहिले मार्केट 2700को आसपासमा छ भने चाहिँ हामीले यो एरियामा सबै पैसा हाल्दा हुन्छ, खासै फरक पर्दैन, किनभने राजनीतिक सिनारियो सबै राम्रो छ। मार्केटलाई चाहिएको स्थिर सरकार हो, स्थिर सरकार पनि मार्केटले पाइसकेको छ। स्मार्ट मनीको ठुल्दाइ भन्छौँ हामीले, स्मार्ट मनी बिग मनी, तिनीहरूको बोरा भरिसकेपछि चाहिँ मार्केटमा उछाल आउनेवाला छ। अहिलेको मार्केट बढाइले चाहिँ 3000 ब्रेक गर्ने जस्तो सिनारियो देखिएको छ है। पिरामिड टाइपमा इन्ट्री, पिरामिड टाइपमा एक्जिट, जहिले पनि पार्सियली इन्ट्री पार्सियली एक्जिट गर्छौँ, सिक्दै जान्छौँ। त्यो रिस्क एपेटाइजिङ एन्ड म्यानेजिङ, के को पैसाले ट्रेड गर्दै हुनुहुन्छ, आफ्नै जब गरेर कमाएको पैसा हो कि लोनको पैसा हो कि अब ब्याज तिर्नुपर्ने पैसा हो कि आफ्नै पैसाले हो भने बाई गरेको छौँ राम्रो स्टकहरू डिमान्ड जोनमा भने त्यसलाई हामीले बाई गरेर होल्डै गर्दा पनि खासै फरक पर्दैन। लोनको पैसा हो भने चाहिँ ब्याज तिर्नको लागि हामीसँग स्रोत छ कि छैन, जब गरेर आएको पैसाले ब्याज तिर्न पुग्छ कि पुग्दैन, एक्सट्रिम इम्पोर्टेन्ट हुन्छ है रिस्क एपेटाइजिङ एन्ड म्यानेजिङ। हामीले मार्जिन लोनहरू पनि अब ब्रोकरले दिइरहेछ, 30 रुपियाँ छ भने 100 रुपियाँ बराबरको लोन दिइरहेछ, मार्जिन लोन लिएर पनि हामीले ट्रेड गर्न सक्छौँ। हामीलाई अब ट्रेडिङमा हामी एक्सपर्ट भयौँ भने चाहिँ हामीलाई त्यति ठुलो फन्ड पनि चाहिँदैन कि अब त्यस्तो राम्रो आइरहेछ है। ब्रोकरले मार्जिन लोन दिइरहेछ, 30 रुपियाँ छ भने चाहिँ हामीलाई 100 रुपियाँ बराबरको मार्जिन लोन दिइरहेको हुन्छ ब्रोकरले। हामी त्यही भएर एक्सपर्ट छौँ टेक्निकल एनालाइसिसमा भने हामीलाई त्यति ठुलो फन्ड चाहिँदैन, हामी करोडपति अरबपति हुनलाई हामीलाई ब्रोकरले पनि हेल्प गरिरहेको हुन्छ। ट्रेडिङ स्ट्राटेजीहरू म सिकाउँदै जान्छु। इमोसन कन्ट्रोल गर्न चाहिँ मार्केटमा टाइम लाग्छ है। इमोसन कन्ट्रोल गर्नलाई अब हजुरहरू कति वर्षदेखि मार्केटमा हुनुहुन्छ, 2-4 वर्ष 5-7 वर्षदेखि हुनुहुन्छ भने चाहिँ इमोसन कन्ट्रोल गर्न सक्नुहुन्छ। सुरु सुरुमा हुनुहुन्छ भने चाहिँ 1 वर्ष जति चाहिँ मार्केटमा इमोसन कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ, ग्रुपहरूको पछि लागिन्छ। अब कसैलाई सेयर बेच्नु छ भने चाहिँ फेसबुकमा अथवा जतासुकै कम्पनीको सबै फन्डामेन्टल राम्रो मात्रै एक पेज लेखेर पोस्ट गरिदिरहेको हुन्छन्, चार्टहरू राखिरहेको हुन्छन्, सबै के हुन्छ त नोइजहरू डिस्ट्रिब्युसनको बेलामा गुड न्युजहरू आइरहेको हुन्छ, स्मार्ट मनीले गुड न्युजमा बेचिरहेको हुन्छ, ब्याड न्युजमा किनिरहेको हुन्छ। त्यो कुरा म अहिले देखाउँछु चार्टमा पनि। टिएमएसमा बस्ने काम चाहिँ बन्द गरिदिनु पर्यो है। हामी बाई गर्नु छ भने टिएमएस खोल्ने, सेल गर्नु छ भने टिएमएस खोल्ने, नभए पनि हामीले चार्ट मात्रै हेर्ने, अरू हामीलाई केही पनि हल्लाको पछि लाग्नु पर्दैन है। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुँदैछ भन्ने कुरा त मार्केटले पहिल्यै थाहा पाएको थियो भने हामीले चार्टमा सबै कुरा थाहा पाउँछौँ है। मार्केटमा के भइरहेछ भनेर हामीले नोइजको पछि लाग्नु पर्दैन। टिएमएसमा बस्ने काम बन्द गर्नुहोस्। टिएमएसमा अपोजिट गरिरहेको हुन्छ। स्मार्ट मनीलाई किन्नु छ भने चाहिँ सेल साइड धेरै देखाइदिन्छ, उसले बेच्नु छ भने चाहिँ बाई साइड धेरै देखाइदिरहेको हुन्छ, फेक अर्डर राखिरहेको हुन्छ। त्यो फेक अर्डरले हाम्रो माइन्डसेटलाई के गरिदिन्छ त, ओहो यसमा त यति धेरै बायरहरू छ, यो स्टक त कहाँ पुग्ला भन्ने ला हुन्छ। स्मार्ट मनीले डम्प गरिरहेको हुन्छ है। टिएमएसमा अपोजिट चलिरहेको हुन्छ, उल्टो देखिरहेको हुन्छ है। टिएमएसमा जहिले पनि बायरहरू धेरै देखिरहेछ भने त प्राइस बढ्नुपर्ने, उल्टै घटिरहेछ, त्यो एरियामा स्मार्ट मनीले डम्प गरिरहेको हुन्छ है। अपोजिट छ, त्यो कुरा म पछि पनि हजुरहरूलाई सिकाउँछु। नोइजहरू अभोइड गर्न सक्नुहुन्छ, अभोइड गरिदिने अथवा ग्रुपहरूलाई म्युट गरिदिन सक्नुहुन्छ सबै नोइजहरू। र स्टकको मार्केटिङहरू गरिरहेको हुन्छन्, स्टकको मार्केटिङको पछि लाग्नु भएन है। ल, यो जनरल कुराकानी भइहाल्यो। अब हामीले क्यान्डलहरू, यो रातो क्यान्डल यसलाई हामीले बेरिस क्यान्डल भन्छौँ, यो हरियो क्यान्डल यसलाई हामीले बुलिस क्यान्डल भन्छौँ। यसको क्यान्डलको क्लोजिङ तल हुन्छ, सिन्का जत्रो पार्टले हामीले मार्केट लो कहाँसम्म आयो, हाई कहाँसम्म गयो, सिन्का जत्रो पार्टले थाहा दिन्छ। यो मोटो पार्टले हामीले बडी भन्छौँ, यो सानो सिन्का जत्रो पार्टले तलको र माथिकोले हामीले विक अथवा स्याडो भन्छौँ। हरियो क्यान्डलमा ओपन तल, क्लोज माथि, रातो क्यान्डलमा सिन्का जत्रो पार्ट चाहिँ हाई अथवा लो। अब सबैभन्दा सुरुमा हामी चार्ट कहाँबाट खोल्ने त्यहाँबाट सुरु गरौँ है त। चार्ट खोल्नको लागि सबैभन्दा सुरुमा हजुरहरू नेप्से अल्फा भनेर गुगल क्रोममा जानुहोला। नेप्से अल्फा खोलिसकेपछि नेप्से टेक्निकल एनालाइसिस चार्ट भनेर आएको होला अथवा नेप्से अल्फा भनेर खोल्न सक्नुहुन्छ। गइसकेपछि यस्तो टेक्निकल एनालाइसिस चार्ट भनेर आउँछ। यहाँनिर अल्फा चार्ट छ, त्यसभित्र जानुभयो भने चाहिँ टेक्निकल एनालाइसिस चार्ट भनेर आउँछ है। चार्ट खोलिसकेपछि यस्तो चार्ट खुल्छ। यो यहाँ हामीसँग 300वटा स्टक, लगभग लगभग 300वटा स्टक छ। 300वटा स्टकको चार्ट यहाँ देखाउँछ। यो नेप्सेको चार्ट हो। यहाँबाट हामीले ब्याङ्किङ, फाइनेन्स अथवा हामीलाई चाहिएको स्टकहरू हाल्न सक्छौँ। यहाँबाट हामीलाई टेक्निकल एनालाइसिस गर्न चाहिने टुल्स हो। यताको सबै के हो त टर्नओभर भोल्युम है, टर्नओभर अथवा भोल्युम हो। यो सबै टर्नओभर भोल्युम हो। यो चाहिँ हामीलाई क्यान्डलहरू हो। यता चाहिँ हाम्रो प्राइजहरू देखाएको हुन्छ है। यता चाहिँ हाम्रो के देखाउँछ त, यो साइडमा चाहिँ हाम्रो प्राइस, मार्केट अहिले कतिमा छ भनेर यो साइड। अब यो सबै यो एक एक दिनको क्यान्डल है, प्रत्येक दिनको क्यान्डल हो। म डेली चार्टमा छु, प्रत्येक दिनको क्यान्डल हो। यो सबै प्रत्येक दिनको क्यान्डल हो। अब मार्केटमा जहिले पनि स्मार्ट मनीले मार्केटमा बिग मुभ ल्याउँदैछन् भने रिटेलरहरूसँग कित्ता खोसेर मार्केट माथि जान्छ है। जस्तै इक्जाम लागि एनएचपिसी हेरौँ, अहिले भर्खरै पोजिटिभ भएको स्टक बढिसकेको छ एनएचपिसी। यसलाई हामीले विकली चार्टमा एनालाइसिस गरौँ। विकलीमा के थियो त सिनारियो भन्दाखेरि हामीले वातिसको लागि दिए पनि थियौँ, हजुरहरू ग्रुपमा हुनुहुन्थ्यो भने 30-40% प्रफिट पनि भएको छ। यो एरियामा मार्केटमा के भयो त भन्दाखेरि यो एरियामा मजाले एकुमुलेसन भयो है। यसलाई हामीले एकुमुलेसन भएको भन्छौँ। यो एरिया एकुमुलेसन भएको है, यो एरिया एकुमुलेसन भएको छ भन्छ, एकुमुलेसन भएको एरिया हो। यो एरियामा रिटेलरलाई थाहा हुँदैन, यो डिस्ट्रिब्युसन भन्दा यो एरियामा रिटेलरसँग कित्ता हुन्छ, स्मार्ट मनीलाई कित्ता पुगेको हुँदैन। लाखौँ कित्ता चाहिएको हुन्छ, 5 लाख 20 लाख कित्ता चाहिएको छ भने यिनीहरूले यो एरियामा पाएन भने के गर्छ त, यो एरिया सपोर्ट हो, यो हाम्रो सपोर्ट हो है। यो सपोर्टलाई ब्रेक गरिदिने बित्तिकै के गर्छ त, रिटेलरहरूले स्टप लस गर्छ। किन स्टप लस गर्छ त, हाम्रो सपोर्ट ब्रेक गरे, अरू स्टक चाहिँ कुँदै कुँदै छ, यो स्टक चाहिँ हाम्रो सपोर्ट पनि ब्रेक गरे, यो त अब तलै जान्छ होला, यो 150तिर आउँछ होला भनेर रिटेलरहरूले बेचिदियो। यो एरियामा के गर्यो त, स्मार्ट मनीले सबै कित्ता खाइदियो। यो एरियामा के गर्यो त, स्मार्ट मनीले सबै कित्ता खाइदियो। यो कित्ता खाँदाखेरि लो भोल्युम हुन्छ है, यो एरियामा लो भोल्युम हुन्छ। कित्ता खाँदाखेरि जहिले पनि लो भोल्युम छ भने चाहिँ रिटेलरलाई ट्र्याप गरेको भन्ने कुरा हामीले थाहा पाउँछौँ है। यो एरियामा हाई भोल्युम छ भने चाहिँ करेक्सनै हो, लो भोल्युम छ भने चाहिँ यो एरियामा के गर्यो त, रिटेलरको कित्ता खोसिया छ भन्ने कुरा थाहा भयो। यो बुलिस क्यान्डल बनिसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ। यो बुलिस क्यान्डलमा यो एरियामा रिटेलरले ट्र्याप गरे हो, कित्ता खोसिया छ, अब चाहिँ मार्केटमा इन्ट्री गर्छौँ भनेर इन्ट्री गर्छौँ। टार्गेट चाहिँ यहाँसम्म टार्गेट राख्छौँ है, हामीले यहाँसम्म टार्गेट राख्छौँ। यो ट्रेडरहरूलाई थाहा हुन्छ, तर एकदम बिगिनरहरूले यो स्टक हुँदैन। रिटेलरको कित्ता खोस्या छ, यो एरियामा रिटेलरसँग कित्ता हुँदैन। बिग मुभ आउनेवाला स्टकमा रिटेलरसँग कित्ता हुँदैन। जहिले पनि हामीले मैले बेचेपछि बढ्यो, मैले किनेपछि घट्छ भन्छन् नि, त्यही किन हुन्छ त? रिटेलरसँग कित्ता खोसेको भएर र रिटेलरलाई महँगोमा बेचेर भागेको भएर है। त्यो 47% 47 गेन भनेको धेरै राम्रो गेन। इक्जाम्पल एकेजेसिएल, यस्तो प्याटर्न चाहिँ हजुरहरूले आइडेन्टिफाई गरेर मस्तले किन्नुपर्छ है। पछि हामी सिक्दै जान्छौँ क्यान्डल भने के हो, एकुमुलेसन भने के हो, डिस्ट्रिब्युसन भने के हो, कस्तो तरिकाले एकुमुलेसन गर्छ, कसरी डिस्ट्रिब्युसन गर्छ, प्याटर्नको आधारमा थाहा हुन्छ, लिक्विडिटीको आधारमा थाहा हुन्छ। हामीले sell side liquidity, buy side liquidity सबै पढ्छौँ। सपोर्ट होइन त यो सपोर्ट हो, सपोर्ट हो। अब के गर्यो त भन्दाखेरि सपोर्टलाई ब्रेक गर्यो। ब्रेक गरिसकेपछि रिटेलरले के गर्छ? बेचिदिन्छ। यो एरियामा के गर्यो त? स्मार्ट मनीले कित्ता खायो, स्मार्ट मनीले बिग मनीले कित्ता खोस्यो। कित्ता खोसिसकेपछि मार्केटमा के भयो त? बिग मुभ आयो। यो एरियामा लो भोल्युम छ, बिग मुभ आयो है। कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँदेखि यहाँसम्म अब निस्किने बेला भएको छ। अब हामी यो एरियाभन्दा माथि बाई गर्न मिल्दैन, यो एरियाभन्दा माथि हामी निस्किदियो। यो एरियामा यो हरियो क्यान्डलमा इन्ट्रीको लागि हेर्छौँ, यही सुटिङ स्टार टाइपको क्यान्डलमा हामी एक्जिटको लागि हेर्छौँ। लगभग लगभग 100%को गेन दिएको छ। लगभग लगभग कतिमा यो विकली चार्टमा 2-3 हप्तामा हामीलाई 1 2 3 4, 4 हप्तामा हामीलाई कति दिएको छ त? 100%को गेन दिएको छ। त्यो भनेको के हो त? धेरै राम्रो रिटर्न हो। ब्याङ्कले 2% दिइरहेको हुन्छ वर्षमा, हामीलाई यो 4 हप्तामा 100% गेन भनेको कुनै पनि सेक्टरले गेन दिन्छ त यति दिँदैन। कुनै सेक्टर छ यति गेन दिन सक्ने? युपिसिएल सिएचएलको टार्गेट भन्नुभएको छ। युपिसिएलको टार्गेट देखिएन त, सेभ गरेको। ल हजुरहरूको क्वेसन लिन्छु है त। युपिसिएलको के छ सिनेरियो भन्दा विकलीमा सिनेरियो राम्रो छ है। यो एरियामा मार्केट ट्रेन्ड लाइन ब्रेक गर्यो है। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि कति पर्सेन्टको गेन दियो? यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि यहाँबाट एउटा उछाल आयो, कति पर्सेन्ट गेन दियो? 72%को गेन दियो। यो एरियामा रिएकुमुलेसन। अब अर्को ट्रेन्ड लाइन हाम्रो यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि फेरि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो ट्रेन्ड लाइन ब्रेक गर्यो, रिटेस्ट गर्यो, फेरि हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा कति पर्सेन्टको गेन दियो? लगभग लगभग 60%को गेन दियो। यो एरियामा रिएकुमुलेसन भएको छ है, रिएकुमुलेसन भएको छ। हामीले यो एरियामा लगभग लगभग हामीले यसलाई टार्गेट कति राख्न सक्छौँ त भन्दाखेरि हामीसँग योभन्दा यो एरियामा इन्ट्रीको लागि हेर्नुपर्ने हुन्छ। लगभग लगभग हामीले यो ग्यापमा पायो भने बेस्ट बाई हुन्छ, 390तिर इन्ट्रीको लागि हेर्छौँ। यो एरिया बिलो क्लोज भने चाहिँ स्टप लस गर्छौँ। हामीलाई 1:5, 1:5सम्मको हामीले टार्गेट राख्न सक्छौँ है। लगभग लगभग हामीले 550सम्मको टार्गेट राख्न सक्छौँ युपिसिएललाई मिनिमम। यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि हामीलाई डाइभर्जेन्सहरू देखियो, स्ट्राटेजीहरूले सेल दियो भने सेल गर्छौँ है, नै भने सेल गर्नु पर्दैन। अहिले होल्डै गर्दा हुन्छ। मिनिमम फर्स्ट टार्गेट चाहिँ 448सम्म राख्न सक्नुहुन्छ। यसमा पनि राम्रो मुभ आउन सक्ने चान्सेस छ। सास यो एरियाभन्दा माथि सस्टेन गर्छ भने चाहिँ बिग मुभ आउनेवाला छ है। माथिको लिक्विडिटी ल्याएको छ। यो एरियाभन्दा माथि सस्टेन गर्छ भने चाहिँ सासको सप्लाई जुन छैन यसमा राम्रो मुभ आउन सक्ने चान्सेस छ। यस्तो रेन्जको हाइड्रो चलिरहेको छैन, लो रेटको मात्रै चलिरहेछ। मिड रेन्जको हाइड्रोको पालो आउँदाखेरि सास राम्रो बढ्ने सिनेरियो देखिन्छ। तर यो एरियाभन्दा माथि सस्टेन चाहिँ गर्नु पऱ्यो है। हामीसँग फेयरभ्यालु ग्याप छ, बाईको लागि चाहिँ हजुरले यो एरियामा हामीसँग फेयरभ्यालु ग्याप छ, यो फेयरभ्यालु ग्यापमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 575तिर आउँदा इन्ट्री गर्न सक्नुहुन्छ है। बिएचएल बाईको लागि भन्नुभएको छ।
बिएचएल बाईको लागि वेट गर्नुहोस् है त, किनभने हामीसँग यो एरियामा इम्ब्यालेन्स बनाएको छ। यो ग्यापलाई फुलफिल नगरिकन मार्केट जान चाहिँ अलिकति गाह्रो हुन्छ। यो एरियामा यसरी आएपछि बल्ल जान सक्छ है। टार्गेट चाहिँ हजुरले यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ, 290सम्म टार्गेट राख्न सक्नुहुन्छ बिएचएललाई। एचपिसी बाईको लागि मिल्छ। एचपिसीमा पनि 30देखि 50-60% गेन दिन सक्ने चान्सेस छ। यो एरिया ब्रेक गऱ्यो भने चाहिँ एचपिसी लगभग लगभग हामीले 400सम्मको टार्गेट राख्न सक्छौँ। यो सप्लाई जोन 322लाई ब्रेक गर्छ भने चाहिँ नजिकैको सप्लाई जोन चाहिँ हाम्रो 350 हुन्छ, त्यसलाई ब्रेक गर्छ भने हामी 400सम्मको टार्गेट राख्न सक्छौँ। एनएमआइसी हेरिदिनु न भन्नुभएको छ। एनएमआइसीमा अहिले त्यस्तो राम्रो सेटअप छैन है, सिफ्ट गर्न सक्नुहुन्छ। एनएमआइसीमा मुभ आउला जस्तो अहिले देखिरहेको छैन। पोजिसनल ट्रेडलाई भने चाहिँ राख्न सक्नुहुन्छ, टाइट स्टप लस राखेर, तर स्विङ ट्रेडको लागि चाहिँ छैन है। बिएचपिएल भन्नुभएको छ। आज चाहिँ म हजुरहरूको क्वेसन लिएँ। हामी पर्सिदेखि चाहिँ हामी क्लास चाहिँ रेगुलर गर्छौँ। हामी चार्ट कसरी खोल्ने, क्यान्डलहरू भने के हो, सपोर्ट रेसिस्टेन्स के हो, ट्रेन्ड लाइन भने के हो, त्यो सबै कुराहरू हामीले पर्सिदेखि जिरो लेभलदेखि नै सिक्छौँ है। आज चाहिँ हजुरहरूको क्वेसन पनि लिएँ मैले। कुन भन्नुभयो? बिएचपिएल भन्नुभएको छ। बिएचपिएलमा एकचोटि डेलीमा हेरौँ के छ सिनेरियो। डेलीमा भोल्युमहरू त्यति राम्रो आएको छैन अहिलेलाई। अहिले नै राम्रो र्याली भन्दा पनि यो एरियामा साइडवेज बस्ने हो कि जस्तो देखिरहेछ। अलिकति होल्ड गर्छु भन्यो भने चाहिँ बाई गर्न सक्नुहुन्छ लगभग लगभग 365तिर। मोमेन्टमको लागि, भोलाटिलिटीको लागि चाहिँ आरएसआईमा 50 60भन्दा माथि गइसकेपछि मात्रै हेर्नुभयो भने बेटर हुन्छ। 53तिर छ, 60भन्दा माथि र टर्नओभर यो एरियामा भोल्युमहरू बढ्दै जान्छ भने चाहिँ हेर्नु होला। अहिलेलाई चाहिँ त्यति राम्रो सेटअप देखिएन है। एमइएचएल भन्नुभएको छ। एमइएचएल ठिक छ है, एमइएचएल राम्रो छ, भोल्युमहरू पनि आइरहेछ। एमइएचएल वाच गर्न सक्नुहुन्छ। बाईको लागि चाहिँ अलिकति तल पायो भने बेस्ट बाई हुन्छ। 445-50तिर पायो भने चाहिँ बेस्ट बाई हुन्छ, बाई पनि गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ हजुरले 496देखि 510, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हजुरले 560सम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ। सेटअप भेरी गुड, धेरै राम्रो सेटअप छ है। निफ्रा भन्नुभएको छ। निफ्रा ग्याप बनाएको छ, ग्यापलाई फुलफिल गर्न आउँछ। यो एरियामा बाईको लागि भन्दा पनि प्रोफिट भएको अलिकति बुक गर्दा बेटर हुने देखियो। केही करेक्सनमा रिइन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो बिग भोल्युम आएको छ नि, यो बिग भोल्युममा चाहिँ स्मार्ट मनी निस्किएको छ है। केही करेक्सन गरेर हाम्रो यो ग्यापलाई फुलफिल गरेर जान सक्छ। अहिले नै भोलि नै तुरुन्तै जाने जस्तो सिनेरियो देखिएको छैन। यो ग्यापलाई फुलफिल गरेर मात्रै जान सक्छ। यो ग्यापलाई फुलफिल गरेर यसरी जान सक्ने सिनेरियो हुनसक्छ है। यो एरियासम्म टार्गेट कहाँसम्म 327सम्मको राख्न सकिन्छ, तर यो एरियामा आउँछ र जान्छ भने मात्रै। दोर्दी भन्नुभएको छ। दोर्दीमा सेटअप राम्रै छ है। दोर्दी यो एरियाभन्दा माथि सस्टेन गर्नु भनेको निकै राम्रो कुरा हो। यो सप्लाई जोन थियो, यो सप्लाई जोनभन्दा माथि सस्टेन गरिरहेछ, राम्रो कुरा। भोल्युम पनि आइरहेछ। दोर्दीको टार्गेट चाहिँ हजुरले लगभग लगभग यो 340सम्मको एउटा टार्गेट, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीसँग ग्याप छ 371, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 408सम्मको टार्गेट राख्न सक्नुहुन्छ दोर्दीमा। एचआइडिसिएल वाच लिस्टमा राख्न सक्नुहुन्छ है। एचआइडिसिएल बाई जोनमै चाहिँ आएको छैन, तर वाच लिस्टको लागि एचआइडिसिएल राख्न सक्नुहुन्छ। एचआइडिसिएलमा सिनारियो भेरी गुड, धेरै राम्रो सिनारियो छ। मैले ग्रुपमा चार्ट पनि हालिदिएको थिएँ। 280 290मा बाई गर्नु होला। टार्गेट चाहिँ 335देखि 335 टार्गेट 1, टार्गेट 2 355, टार्गेट 3 404। स्टप लस चाहिँ हजुरले 256 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्न सक्नुहुन्छ। यही चार्ट अनुसार हजुरले हेर्न सक्नुहुन्छ है। ठिक छ, अलिकति करेक्सनमा मस्त बाई गर्न सक्नुहुन्छ। सेटअप धेरै राम्रो छ। जिएचएल भन्नुभएको छ। जिएचएलमा यो एरिया ब्रेक गर्न सक्दैन भने चाहिँ केही करेक्सनको चान्सेस हुन्छ। यो एरियालाई ब्रेक गर्छ भने चाहिँ एउटा राम्रो पुल ब्याक आउनु सक्ने चान्सेस हुन्छ। 317सम्मको चान्सेस हुन्छ। यो एरियामा रिजेक्सन गरिरहेछ। अब बाई चाहिँ अहिले नगर्नु, भोलिका दिनमा यो क्यान्डलको लो बिलो क्लोज गर्यो भने चाहिँ निस्किनु होला, प्रफिट बुक गर्नु। 267 बिलो क्लोज गर्यो भने चाहिँ प्रफिट बुक गर्नु। यो एरियाभन्दा माथि 278 भन्दा माथि सस्टेन गर्छ भोल्युमका साथ भने चाहिँ फेरि इन्ट्री पनि गर्न सक्नुहुन्छ है। केबिएल भन्नुभएको छ, केबिएल बाईको लागि मिल्दैन है। केबिएल सप्लाई जोनमा छ, केबिएल बाईको लागि मिल्दैन। यो एरिया सप्लाई जोन हो, यो एरियालाई ब्रेक गर्न चाहिँ गाह्रो पर्छ। यसलाई बाईको लागि भन्दा पनि सेलको लागि हेर्नु होला। आशा लघुवित्त भन्नुभएको छ, आशा लघुवित्त एएस के छ सर्टकट नाम? सर्टकट नाम भन्नु त। एनआइसिए भन्नुभएको छ, सर्टकट नाम भन्नु है। एनआइसिएसिए स्विङ ट्रेडको लागि त मिल्दैन, पोजिसनल ट्रेडलाई हो भने चाहिँ यो एरियाबाट एकुमुलेसन स्टार्ट भएको छ, मिल्छ। तर कहाँसम्म टार्गेट राख्ने त भन्दाखेरि 427सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एनआइसिएसिए बाईको लागि हेर्न सक्नुहुन्छ, तर पोजिसनल ट्रेडलाई एकदम सर्ट स्विङको लागि चाहिँ होइन है। ग्लोबल आयो भने ब्याङ्कहरू सबै पोजिसनल ट्रेडको लागि एचबिएल भन्नुभएको छ। अब ब्याङ्किङ चल्न सक्ने चान्सेस छ है, मार्केटमा टर्नओभरहरू राम्रो आएको छ। एचबिएल अलिकति करेक्सनमा बाई गर्नु, हामीसँग ग्यापहरू छ, त्यो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। मार्केटले ग्यापलाई फुलफिल नगरिकन जान अलिकति गाह्रो हुन्छ, हाई ग्यापहरूले फुलफिल गरिरहेकै हुन्छ। यो एरियामा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। जिबिआइएमई ठिकै छ है, अलिकति करेक्सनमा बाई गर्नु होला। बेस्ट बाई जोन 232तिर आउँदाखेरि मस्त बाई गर्न सक्नुहुन्छ। डब्लुइएनएल भन्नुभएको छ, डब्लुएनएलबी होला, डब्लुएनएलबी हो। भोल्युमहरू आएको छैन है, टाइम लाग्न सक्छ यो स्टकलाई चाहिँ टाइम लाग्न सक्छ, तुरुन्तै क्विक जाँदैन, तर बाई गर्न मिल्छ। स्टप लस चाहिँ अलि तल राख्नु होला। यो एरियामा 1376 बिलो क्लोज भयो भने चाहिँ निस्किन्छु भनेर बाई गर्न सक्नुहुन्छ। एचडिएचपिसी मिल्छ, सिएफसिएल भन्नुभएको छ। सिएफसिएल भोल्युम अलिअलि आइरहेछ, अलिकति तल पायो भने बेस्ट बाई हुन्छ। सिएफसिएल पनि बाई गर्न मिल्छ। एसएमएचएल भन्नुभएको छ, एसएमएचएल मिल्छ है। यो भोल्युम रिटेलरको भोल्युम होइन, इन्स्टिट्युसनलहरू इन्ट्री भएको छ। यो एरियामा साइडवेज अलि बसेर जान सक्छ, तर जान चाहिँ जान्छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ कम भयो। यसरी साइडवेज खेलेर यसरी जाला है, टाइम चाहिँ लाग्न सक्छ, तर यो एरियाभन्दा तल चाहिँ जाँदैन। अप्पर भन्नुभएको छ, अप्पर बाईको लागि चाहिँ सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, यो सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ। सेलको लागि हेर्न सक्नुहुन्छ, बाईको लागि मिल्दैन। एलबिएसएल भन्नुभएको छ, एलबिएसएललाई यो एरियाभन्दा माथि 1250 भन्दा माथि गो सस्टेन गऱ्यो भने इन्ट्री गर्न मिल्यो। इन्ट्री गर्नुभएको छ भने टार्गेट 1250सम्म राख्न सक्नुहुन्छ है। युपिसिएल कतिसम्म होल्ड गर्ने भन्नुभएको छ, युपिसिएल होल्ड गर्नु न, युपिसिएल त जान्छ, लगभग 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एचएचएल भन्नुभएको छ, एचएचएल बाई गर्न मिल्छ, पार्सली घट्दै गर्दा बाई गर्नु, यो ग्यापमा आउँदा बाई गर्नु। 443सम्म बेस्ट बाई गर्नु। एसएमएच भन्नुभएको छ, एसएमएच स्टप लस राखेर मात्रै बाई गर्नु मिल्छ। 575 भन्दा तल गयो भने चाहिँ फालिदिनै पर्छ है। पिएमएचपिएल भन्नुभएको छ, पिएमएचपिएल बाईको लागि वेट गर्नुहोस्, बाई नगर्नु है, सेल गर्नुपर्ने छ भने गर्दा हुन्छ। स्टक धेरै भएपछि फिल्टर कसरी गर्ने? पोर्टफोलियोमा धेरै स्टक चाहिँ राख्नु भएन है, 5वटा बढीमा राख्ने हो। त्यो ट्रेनिङहरू लिँदाखेरि हामी सिक्दै जान्छौँ है, कुन कुन स्टक कस्तो कस्तो स्टक राख्ने, कस्तो कस्तो नराख्ने भनेर हामीले फिल्टर गर्दै जान्छौँ। 5वटा मात्रै स्टक राख्छौँ, धेरै राख्दैनौँ। एमबिजेसी भन्नुभएको छ, ग्यापमा बाई गर्नु, यो ग्यापमा आउँदाखेरि बाई गर्नु, अथवा यो एरियाभन्दा माथि सस्टेन गर्छ भने बाई गर्नु। 315 भन्दा माथि सस्टेन गर्छ भने बाई गर्नु, नभए 294तिर बाई गर्नु। NHPC sell target, NHPC supply जोनमा छ, बेच्दा हुन्छ।
एमपिएफएल भन्नुभएको छ। एमपिएफएल बाईको लागि अब रिक्स है, मैले यो एरियासम्म टार्गेट राख्नु त मिल्छ, अब बाई गर्नु चाहिँ रिक्स। आजको भोल्युम चाहिँ म्याचिङ भोल्युम हुनसक्छ है, म्याचिङ भोल्युम हो भने चाहिँ गडबड भयो। यो आजको भोल्युम यो एरियासम्म, अब भोलिको दिनमा चाहिँ अलर्ट हुनु पऱ्यो, बाईको लागि मिल्दैन। यही क्यान्डलको लो बिलो गयो भने चाहिँ निस्किनु होला, 677 बिलो क्लोज गऱ्यो भने चाहिँ निस्किनु होला। एलइसी भन्नुभएको छ। 200-300को 300-400को हाइड्रो बाई गरेर छोड्दा खासै फरक पर्दैन। सप्लाई जोनको नजिकै छ, स्विङ ट्रेडको लागि माथि बेचेर तल किन्छु भन्नुहुन्छ भने चाहिँ यो एरियामा बेचेर तल किन्न पाउनुहुन्छ। यो एरियातिर लङ टर्मलाई नै होल्ड गर्छु भन्नुहुन्छ भने राख्दा पनि खासै फरक पर्दैन, सस्तो छ, पालो आउँछ है। यो एरियामा बाई गर्नु होला, करेक्सनमा यो एरियामा बाई गर्नु राख्नुहुन्छ भने यो एरियाभन्दा माथि सस्टेन गर्दा भने चाहिँ राम्रो र्याली आउँछ यसमा पनि। अब जस्तै अर्को एसएचएल पनि एकचोटि हेरौँ, हामीलाई मार्केटमा कित्ता खोसेर कसरी जान्छ भन्ने कुरा। अर्को इक्जाम्पल यो एरियामा हाम्रो यो एरिया हाम्रो के हो त, यो एरिया एकुमुलेसन। यो एरियामा रिटेलरलाई थाहा हुँदैन एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा। यो एरियामा एकुमुलेसन, यो अब हाम्रो सपोर्टलाई ब्रेक गरेर गयो भने चाहिँ अब सपोर्ट ब्रेक गर्यो, अब मार्केट धेरै तल जान्छ, अरू स्टक बढाया बढाइ छ, जेनजी स्टक कहाँ पुगे, म यो किनेर बसेँ ठिक्क भन्यो, यो एरियामा सबै बेच्यो। यो एरियामा के गर्यो त, यो सपोर्टको लिक्विडिटी लिइदियो, सबै कित्ता खोस्यो, त्यसपछि मार्केटमा बिग मुभ आयो है। जहिले पनि बिग मुभ आउनुभन्दा अगाडि रिटेलरसँग कित्ता खोसेको हुन्छ, कति पर्सेन्ट बढ्यो त, यहाँ इन्ट्री गऱ्यौँ, यहाँ बेच्यौँ, हामीलाई 46%को गेन दियो है। यो सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। यो एरियाभन्दा माथिको लिक्विडिटी ल्याएको छ, अब चाहिँ प्रफिट भएको बुक गर्दा बेटर हुने देखिएको छ है। जहिले पनि हामीसँग कित्ता खोसेर नै बिग मुभ आउने होला, आउने गर्छ। आरएफपिएल भन्नुभएको छ, ठिक छ, वाचको लागि हेर्नु सक्नु, वाच लिस्टमा राख्न सक्नुहुन्छ। आरएफपिएल ठिक छ है, हुन्छ। पिएचसिएल भन्नुभएको छ, हामीसँग टाइम 5 मिनट मात्रै छ है, अब दुई तिनवटा क्वेसन मात्रै गर्नु होला। मिल्छ, पिएचसिएल बाई गर्न मिल्छ। एचडिएचपिसी भन्नुभएको छ, एचडिएचपिसी बाईको लागि मिल्दैन, सेलको लागि निस्किन सक्नुहुन्छ, प्रफिट भएको बुक गर्दा हुन्छ। एसएचपिसी बाई गर्न मिल्छ। बिएचडिसी टार्गेट भन्नुभएको छ। एसएचपिसीको ब्याड न्युज आएको थियो, बाई गर्ने ब्याड न्युजमै हो है। बिएचडिसीको फर्स्ट टार्गेट चाहिँ हजुरले यो एरिया राख्न सक्नुहुन्छ 547, सेकेन्ड टार्गेट चाहिँ हजुरले 586सम्मको राख्न सक्नुहुन्छ। टिटिएल भन्नुभएको छ। जुन सेक्टरमा मोमेन्टम छ, सस्तो रेटको हाइड्रो चलिरहेको छ अहिले, सस्तो रेटको हाइड्रोमै लाग्नुहोस्, यो टुप्पोमा पुगेको हाइड्रोमा लागेर केही हुनेवाला छैन है। जुनमा मोमेन्टम छ, जुन चलिरहेछ त्यसमै ट्रेड गर्ने हो, झरिरहेको स्टकमा ट्रेड गर्ने होइन। अहिले 200-300को 300-400को हाइड्रो चलिरहेको छ भने हाइड्रोमै हामीले बल्क क्वान्टिटीमा किन्ने हो। यो टिटिएल किनेर अब लो क्याप हो, कहिले बढ्ला कहिले बढ्ला, यो घट्यो भने फेरि यहाँ नै आउन सक्छ, 700 पनि आउन सक्छ। अहिले बाइकको लागि नहेर्नुहोस् टिटिएल। एएचएल भन्नुभएको छ। एएचएल यो एरियाभन्दा तल जाँदैन, घट्दै गर्दाखेरि बाई 500तिर पायो भने चाहिँ हेर्न सक्नुहुन्छ है, 500तिर पायो भने चाहिँ हेर्न सक्नुहुन्छ। हामीसँग कुन एरियाबाट फर्क्यो हो त भन्दाखेरि अर्डर फ्लोबाट फर्किएको रहेछ, मिटिगेटेड अर्डर फ्लो चाहिँ हो उनीलाई। How to select stock for trading भन्नुभएको छ, त्यो हामी सिक्छौँ। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने है। स्टकहरू कसरी फिल्टर गर्ने त भन्दाखेरि नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, यहाँ गएर हामीले top gainer, top turnover, top भोल्युमलाई मात्रै हेर्दा हुन्छ है। अरू स्टकहरू हामीले ट्रेडको लागि हेर्नु पर्दैन। टप गेनरमा भएको, टप टर्नओभरमा भएको, टप भोल्युममा भएकोहरू हामीले ट्रेडको लागि हेर्ने। स्टकहरू फिल्टर गर्ने तरिका त्यही हो। हामीले मोमेन्टमको लागि, भोलाटालिटीको लागि, मोमेन्टमको लागि आरएसआई 60 भन्दा माथि गएको स्टकहरू हेर्नु पर्यो, भोलाटालिटीको बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको हेर्नु पर्यो, ट्रेन्डको लागि इएमएहरू लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथि छ, आरएसआई 60 भन्दा पनि माथि चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ है। पिएचसिएल भन्नुभएको छ, पिएचसिएल मिल्छ भनिसकेँ मैले। एनआरएन भन्नुभएको छ, एनआरएन वेट गर्नु बाईको लागि, बाई नगर्नु अहिले। जिएलएच भन्नुभएको छ, जिएलएच बुक गर्दा हुन्छ, प्रफिट बुक गर्नुहोस्। भोलि पनि पोजिटिभ हुनसक्छ है, आज सर्किट लगाएको रहेछ, लास्ट मिनटमा हो भने चाहिँ बेच्न पाइँदैन, नभए भने चाहिँ पाइन्छ। छिटो लास्ट मिनटमा हो कि होइन हेरौँ है त, होइन रहेछ। भोलि पनि पोजिटिभ भइदियो भने चाहिँ भोलि चाहिँ निस्किनु होला, भोलि पनि सर्किट हानिदियो भने निस्किनु होला है। अथवा यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ, 336सम्म टार्गेट राख्न सक्नुहुन्छ। भोलि वाच गरेर बस्नुपर्ने हुन्छ, डाइरेक्ट एक्जिट नगर्नुहोस्, वाच गरेर बस्नु। माथिको प्राइस रिजेक्सन गऱ्यो भने चाहिँ निस्कनु होला। ट्रेडिङ लिनलाई हजुरले मलाई वाट्सएप गर्नु, यही नम्बरमा मेसेज गर्नु। पर्सिदेखि चाहिँ हाम्रो basic to advance smart money concept class हुन्छ। क्लासमा के के सिक्छौँ हामीले, प्राइस एक्सनको बारेमा भनिहालेँ मैले। स्मार्ट मनी कन्सेप्टमा मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर हुन्छ, order block, order flow, fair value gap, liquidity, pull back, decisional POI, fair value ग्यापहरू हामीले पढ्छौँ। अनि आइसिटीहरूमा हामीले लिक्विडिटीलाई बढी ध्यान दिन्छौँ। सस्तो रेटमा हामीसँग किता खोज्छ, महँगोमा हामीलाई नै बेच्छ, त्यो कुराहरू हामीले सजिलै आइडेन्टिफाई गर्छौँ र हामी त्यो एरियामा मस्त इन्ट्री गर्छौँ, तिनीहरूसँग इन्ट्री गर्छौँ, तिनीहरूसँग एक्जिट गर्छौँ। त्यो कुरा हामीले स्मार्ट मनी कन्सेप्टमा मजाले सिक्छौँ है। स्मार्ट मनी कन्सेप्टमा स्ट्रक्चर म्यापिङ चाहिँ हामीले अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्नलाई गर्छौँ। भ्यालिड पुल ब्याकको रुल्स हुन्छ, रुल्स बाई गर्छौँ। Order block, order flow, fair value gap, others POI, decisional पिओआईहरूमा हामीले इन्ट्री, स्मार्ट मनीहरू कुन एरियामा आउँदै गर्दा इन्ट्री गर्छन् होला त भन्ने कुरा हामीले आइडेन्टिफाई गर्छौँ। त्यो एरियामा आउँदै गर्दा स्मार्ट मनी इन्ट्री गर्छ भने हामी त्यो एरियामा सँगै इन्ट्री गर्छौँ। त्यो भने स्मार्ट मनी कन्सेप्ट है। आइडिएमहरू, इन्डुसमेन्ट, मार्केट स्ट्रक्चर सिफ्ट सबै हुन्छ। सबै कुरा हामीले बेसिकदेखि नै, जिरो लेभलदेखि नै सिक्छौँ। टाइम चाहिँ 8 बजेदेखि 9 बजे हुन्छ है। अनि हजुरहरूले बोनसको रूपमा बाइसेल रिकमेन्डेसन ग्रुप 1 वर्षको लागि फ्री, त्यसमा chart, buy zone, stop loss, टार्गेटहरू सबै पाउनुहुन्छ। मार्केट टाइममा सपोर्टहरू पनि हुन्छ, 1 वर्ष जति हामीले सपोर्ट पनि गर्छौँ। ट्रेडिङ लिन के कति भन्नुभएको छ, ल हजुरले यही नम्बरमा, मेरो नम्बरमा वाट्सएप गर्नु होला, सबै डिटेल हजुरलाई त्यहीँ वाट्सएपमै आउँछ है त। ल आजलाई यति नै गरौँ, भोलि पनि हामी क्युएनए नै गरौँला। पर्सिदेखि चाहिँ हाम्रो रेगुलर क्लास हुन्छ है। पर्सिदेखि चाहिँ हजुरहरूले अनम्युट गरेर क्वेसन सोध्न पनि मिल्छ। 40 मिनट मैले पढाउँछु, लास्टको 20 मिनट चाहिँ हजुरहरूले अनम्युट गरेर मजाले क्वेसनहरू सोध्न मिल्छ। सबै कुरा मैले जिरो लेभलदेखि नै, चार्ट खोल्नदेखि नै कसरी गर्ने भनेर सबै पर्सिदेखि सिकाउँछु है त। ल गुड नाइट सबैजनालाई।